सुनसरी घटनालाई हामीले संवेदनशील रूपले नै हेर्नुपर्छ। घटनाको जुन छानबिन भइरहेको छ त्यो छानबिनमा कुनै कसर बाँकी नरहोस् र पीडितले न्याय पाउन्। त्यति बेलै त्यो घटनाको बेलामा कसरी चाहिँ बिजुली बन्द भयो, गृह प्रशासन संवेदनशील छ, सरकार संवेदनशील छ। दोषीहरूलाई कारवाही गर्न सकिएन भने दण्डहीनता मौलाउँछ। घाइतेहरूको राम्रो उपचार हुनुपर्छ। यो घटनाको जुन जरिया छ कि तपाईलाई सामुदायिक सामाजिक झडपको रूपमा सुरक्षा संवेदनशीलता, सामाजिक धार्मिक सद्भावलाई यही मौकामा धार्मिक अतिवादीहरूले राजनीतिक रोटी सेक्न खोज्छन्। सुनसरी घटनालाई हामीले संवेदनशील रूपले नै हेर्नुपर्छ र जुन घटना भयो यो अत्यन्त दुःखद घटना हो। मृतक ओमप्रकाश मेहता प्रति हामीले हार्दिक श्रद्धाञ्जली मात्रै अर्पण गरेर पुग्दैन। उहाँलाई न्याय दिने कुरा, उहाँको परिवारलाई क्षतिपूर्ति, राहत, परिपूरण र भरण पोषणसम्मका कुराहरू हामीले सरकारसँग माग पनि राखेका छौँ। घाइतेहरूको राम्रो उपचार हुनुपर्छ र उहाँहरूलाई कुनै पनि समस्या चाहिँ परेमा त्यो म राज्य छ भन्ने हिसाबले जुन सरकारले अभिभावकीय भूमिका खेलेको छ त्यसप्रति पनि सरकारप्रति कृतज्ञ रहनुपर्छ। तर महत्त्वपूर्ण कुरा के हो भने यो घटनाको जुन जरिया छ कि तपाईलाई सामुदायिक सामाजिक झडपको रूपमा जसरी हेरिएको छ कि यो घटनामा धार्मिक अतिवादीहरू जुनसुकै पक्षकाहरूले यसलाई गिजोल्न सक्छन्, यसलाई बराल्न सक्छन्, यसलाई भड्काउन सक्छन्। त्यसकारणले सहिष्णुता कायम राख्ने महत्त्वपूर्ण कुरा हो, सामाजिक सद्भाव कायम राख्ने महत्त्वपूर्ण कुरा हो। यो घटनाबाट सिकेर राज्यले भोलि यस प्रकारका घटनाहरू हुन नदिन सुरक्षा संवेदनशीलता, सामाजिक धार्मिक सद्भावलाई अक्षुण्ण राख्दै यस्ता समस्याहरू देखा पर्दा त्यसलाई बडो रचनात्मक तरिकाले, बडो ध्यानपूर्वक यसलाई सम्बोधन गर्ने, महत्त्व दिएर समस्या समाधान गर्ने तिर लागेन भने यस्ता खराब घटनाहरू आउन सक्छन्। र म के अपिल गर्न चाहन्छु भने नेपाली समाजको जुन सहिष्णुताको एउटा मर्म छ, मिलेर बसेको समाज छ, कुनै जाति समुदाय धर्मप्रति आस्था होला, तर पहिलो नेपाली समाज अनि मात्रै आस्था भन्ने जुन हाम्रो मान्यता छ त्यो मान्यता बचाइराख्नु आवश्यकता छ। धार्मिक सद्भाव, सामाजिक सद्भावलाई बचाइराख्न समाजका अगुवाहरू, सबै राजनीतिक दलका नेताहरू, नागरिक समाज, मिडिया, धर्मगुरुहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यही मौकामा धार्मिक अतिवादीहरूले राजनीतिक रोटी सेक्न खोज्छन्, त्यसप्रति राज्य संवेदनशील बनोस्, राज्यले बडो माइन्युटली यसको परीक्षण गरोस् र घटनाको जुन छानबिन भइरहेको छ त्यो छानबिनमा कुनै कसर बाँकी नरहोस् र पीडितले न्याय पाउन् र पीडक र दोषीलाई कारवाही गर्न पाइयोस्। यसको लागि म सरकारसँग बडो विनम्रताका साथ जोरदार के माग गर्छु भने यो घटनालाई सामान्यकरण गरेर नहेरी यो घटनाले धेरै पाठ हामीलाई सिकाउँछ। हाम्रो सुरक्षा संवेदनशीलता बारेमा, हाम्रो सामाजिक धार्मिक सद्भावमा भूमिका खेल्ने सवालमा र यसलाई गिजोलेर, यसलाई फैलाएर, यसलाई भड्काएर चाहिँ देशैव्यापी एउटा जुन समस्या सिर्जना गर्ने कसैको कुत्सित चाहना छ भने, इच्छा छ भने, कसैले यस्तो प्रयास गरिरहेको छ भने यो खराब हो। यो खराबलाई रोक्न सरकार जति चनाखो हुनुपर्छ, सरकारले जति ठुलो कदम चाल्नुपर्छ, त्यति नै सामाजिक सङ्घ संस्था, राजनीतिक दल, धार्मिक सामाजिक अगुवाहरू, मानवाधिकारकर्मी, सामाजिक अगुवाहरू, होइन, गाउँ घरका अगुवाहरू सबैको भूमिका हुनुपर्छ कि हाम्रो सद्भाव कायम राखौँ, हाम्रो सहिष्णुता कायम राखौँ, हाम्रो सामाजिक धार्मिक सद्भावलाई कायम राखेर अगाडि बढौँ र यो घटना चाहिँ नफैलियोस्, त्यसको लागि सम्पूर्ण नेपालीहरू अगुवाहरूमा अपिल गर्न चाहन्छु।
जस्तो मानिज्यू, हिजो सुनसरी घटनापछि तपाईँको अगुवामा नै गृह मन्त्रालयमा यो ज्ञापन पत्र बुझाउनु भयो। त्यसपछि गृहमन्त्रीले अहिलेसम्म के के एक्सन गरिसकेका छ, केही जानकारी?
हिजो हामीले गृहमन्त्रीसँग पनि भेट्यौँ। सुनसरीको घटनाको धरातल यथार्थ, सम्भावित आशंकाहरू, सुरक्षा संयन्त्रमा भएका कमी कमजोरीहरू, होइन, क्षतिपूर्तिका कुराहरू, परिपूरणका कुराहरू, न्यायका कुराहरू, दोषीलाई कारवाहीसम्मका कुराहरूको सबै बारेमा हामीले अवगत गरायौँ र सरकारले यसलाई संवेदनशीलताका साथ हेरेको हामीलाई प्रतिबद्धता देखाउनु भयो। र हामीले के पनि भन्यौँ भने त्यहाँ धेरै जुन आशंका थियो त्यो आशंकालाई चिर्न स्वयं गृहमन्त्रीले त्यति बेलै त्यो घटनाको बेलामा कसरी चाहिँ बिजुली बन्द भयो, कतै त्यो कुनै योजनाबद्धता थिएन भनेर हामीले ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणको विज्ञलाई पनि त्यो छानबिन समितिमा पठाएका छौँ। र अर्को कुरा, यो घटनालाई सबै कोणबाट हेर्न सकिएन भने अथवा यो घटनाको आवरणमा त्यत्रो त्यो अतिवादीहरूको चाहिँ हालीमुहाली भयो भने त्यसलाई सङ्घाल्न, सम्बोधन गर्न गाह्रो हुन्छ। त्यस कारणले यो अनुसन्धान गर्दा यो सवालमा पनि ध्यान दियोस् भनिएको छ र लगत्तै गृहमन्त्रीले प्रधानमन्त्रीसँग भेटेर थप एक्सनहरू लिनुभयो, जिल्लामा पठाउने काम कुराहरू गर्नुभयो, सिडिओ एसपीहरूलाई तपाईँलाई सरुवा गर्ने कामहरू गर्नुभयो। र
तर त्यहाँको प्रशासनलाई सरुवा गरेर मात्रै उहाँहरूको जिम्मेवारी पुरा हुन्छ कि अरू थप काम कारबाहीहरू, मतलब दोषी नै ठहर भएपछि त अरू काम कारबाही पनि त अगाडि बढ्नु पर्ला कानुनी रूपमा।
होइन, दोषी चाहिँ अन्तिम रूपमा ठहर गरिसकेको छैन, अनुसन्धानको जगहरू छ र सरकारले आफ्नो कदम चाल्नुपर्ने जुन कदम थियो त्यो चाहिँ बडो संवेदनशील हिसाबले 24 घन्टा खटेर र एउटा छुट्टै युनिटले त्यसलाई फलोअप गरेर देशव्यापीको समस्या भएको कारणले अहिले हामी सुनसरीका जनप्रतिनिधिलाई जति पोलिरहेको छ यो समस्या अर्को जिल्लामा नजाओस्, यस्ता खालका समस्याहरू फेरि पनि नआउन् र सम्भावित यस्ता समस्याहरूलाई अगाडि नै चिर्न सक्ने संयन्त्र बनाउन सकियोस् भन्ने बारेमा गृह प्रशासन संवेदनशील छ, सरकार संवेदनशील छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना कदमहरूलाई चाहिँ सद्भाव, सहिष्णुता, सामाजिक एकतालाई जसरी अँगालिरहेको छ यो चाहिँ बडो महत्त्वपूर्ण हो।
मानिज्यू, एउटा अन्तिम क्वेसन, नेपालमा तपाईँको पटक पटक हरेक घटनाको लागि छानबिन समितिहरू बने, त्यसको प्रतिवेदनहरू पनि बुझाए, तर कार्यान्वयनमा आउन सकेका छैनन्। यो घटनाको छानबिन पछि पनि यसको प्रतिवेदन कार्यान्वयनमा आएन भने तपाईँले थप के गर्नुहुन्छ यसको लागि?
हामी के भन्छौँ भने विगतमा भएका छानबिन आयोगका प्रतिवेदनहरू पनि सार्वजनिक गरियोस् र प्रतिवेदनले औँलाएका दोषीहरूमाथि कारवाही गरियोस्। कतिपय पीडितहरू जसले चाहिँ भरण पोषण, राहत, क्षतिपूर्ति होइन परिपूरण पाएका छैनन् भने फेरि पनि राज्यले एउटा अभिभावकीय दायित्व सम्झेर उनीहरूलाई सम्बोधन गरोस् र दण्डहीनता अन्त्यका लागि जहिले पनि यस्ता घटनाका दोषीहरूलाई कारवाही गर्नुपर्ने हुन्छ। निर्दोषहरूलाई तपाईँलाई ठिक छ, ससम्मान रिहाई गरे हुन्छ, तर दोषीहरूलाई कारवाही गर्न सकिएन भने दण्डहीनता मौलाउँछ। दण्डहीनता मौलाउने बित्तिकै यस्ता अराजक गतिविधिहरू होइन, विभिन्न राजनीतिक आवरण, सामाजिक धार्मिक आवरणमा हुने तपाईँलाई घटनाहरू चाहिँ बढोत्तरी हुन्छ। त्यसलाई न्यूनीकरण गर्न सकेन भने, रोक्न सकेन भने शान्ति सुरक्षा, अमन चयनहरू कायम गर्न सकिँदैन, समाज चाहिँ अराजकतातर्फ जान्छ। यसले चाहिँ सिङ्गो राष्ट्र, सिङ्गो राज्यलाई नै असर गर्छ। त्यस कारणले जुनसुकै प्रतिवेदन होइन हरू चाहिँ अध्ययन अनुसन्धान पछाडि कार्यान्वयनको मोडलमा जानुपर्छ भन्ने मान्यता राख्छु।